हेलो, नमस्कार and good morning everyone. I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। यदि तपाईँ आफ्नो जीवनमा आर्थिक सफलता चाहनुहुन्छ भनेपछि यो तीनवटा गल्ती तपाईँले कहिले पनि नगर्नुहोला। यदि तपाईँले यो तीनवटा गल्ती गरिराख्नु भएको छ भने चाहिँ तपाईँले कहिले पनि आर्थिक सफलता पाउन सक्नुहुँदैन। नम्बर 1 रहेको छ दोष दिनु। जति पनि तपाईँको असफल व्यक्तिहरू हुन्छन्, जति पनि पीडित व्यक्तिहरू हुन्छन्, उनीहरू चाहिँ अरूलाई दोष दिनुमा एकदमै माहिर हुन्छन्, हैन? यदि उनी असफल भइरहेको छन् भने उनीहरूले आफ्नो अर्थव्यवस्थालाई, आफ्नो सरकारलाई, आफ्नो कम्पनीलाई, कम्पनीको प्रकारलाई, कर्मचारीहरूलाई, म्यानेजरहरूलाई चाहिँ दोष दिइरहेका हुन्छन् र उनीहरूलाई लाग्छ कि उनीहरूमा कुनै दोष छैन। उनीहरूले आफूमा चाहिँ केही दोष देख्दैनन्, अरूमा मात्रै दोष दिइरहेका हुन्छन्, जसले गर्दाखेरि उनीहरू कहिले पनि के हुन सक्दैनन्, सफल हुन सक्दैनन्। उनीहरूले कुनै न कुनै माध्यमबाट अर्को दोस्रो व्यक्तिहरूलाई, होइन, अर्को दोस्रो परिस्थितिहरूलाई चाहिँ उनीहरूले दोष दिइरहेका हुन्छन्, जसले गर्दाखेरि उनीहरू चाहिँ यदि धनी बन्न सकेको हुँदैन, उनी गरिब हुन्छन्। यदि तपाईँ पनि यदि सफल बन्न चाहनुहुन्छ भनेपछि तपाईँले चाहिँ यो दोष दिने कुरालाई चाहिँ छोड्नुहोला। तपाईँले दोष दिनु हुँदैन। आर्थिक असफलताको दोस्रो नम्बरमा रहेको छ आफूलाई सही ठान्नु। यदि कोही असफल व्यक्ति छ, उसले चाहिँ एउटा पीडित व्यक्ति छ र उसले चाहिँ दोष दिइरहेको छैन अरूलाई भने, नम्बर 1 पोइन्ट, उसले चाहिँ अरूलाई दोष दिइरहेको छैन भनेपछि तपाईँले राम्रोसँग हेर्नुहोला, उसले चाहिँ आफैलाई सही मानिरहेको हुन्छ। र उनीहरूको मान्यता चाहिँ के हुन्छ भने पैसा त्यति धेरै महत्त्वपूर्ण छैन। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँ यदि तपाईँको श्रीमान श्रीमती हुनुहोला, होइन, तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्ड होला, होइन, तपाईँको साथी सङ्गी छन् होला। यदि तपाईँले चाहिँ तिनीहरूलाई त्यति धेरै इम्पोर्टेन्ट मान्नु भएन, त्यति धेरै महत्त्वपूर्ण ठान्नु भएन भनेपछि के तिनीहरू तपाईँसँग धेरै लामो समयसम्म टिक्न सक्छन्, तपाईँको साथमा रहन सक्छन् त? कहिले पनि सक्दैन। त्यही हुन्छ, यदि तपाईँले पैसालाई त्यति धेरै महत्त्वपूर्ण मान्नु भएको छैन, ठान्नु भएको छैन भने तपाईँसँग पनि पैसा लामो समयसम्म टिक्न सक्दैन, जसले गर्दाखेरि तपाईँले आर्थिक सफलता पाउन सक्नुहुँदैन। नम्बर 3 रहेको छ गुनासो गर्नु। गुनासो गर्नु नराम्रो कुरा हो। तपाईँ जे कुरामा ध्यान केन्द्रित गर्नुहुन्छ त्यही चिज नै बढ्छ। यदि तपाईँले अब आफैलाई प्रश्न गर्नुहोस्, यदि तपाईँले चाहिँ राम्रो कुरामा, राम्रो चिजमा तपाईँले ध्यान केन्द्रित गर्दै हुनुहुन्छ भनेपछि राम्रो चिज बढ्छ। यदि तपाईँले गलत चिजमा ध्यान केन्द्रित गर्दै हुनुहुन्छ भनेपछि त्यही गलत चिज नै बढ्ने हो। यदि तपाईँले कसैको चाहिँ गुनासो गरिराख्नु भएको छ भनेपछि के हुन्छ, तपाईँले राम्रो चिजमा ध्यान दिइराख्नु भएको छ कि नराम्रो चिजमा? गलत चिजमा दिइराख्नु भएको छ नि, हो भनेपछि गलत चिज बढ्छ। त्यही भएर हामीले गुनासो गर्नु हुँदैन। यदि तपाईँले चाहिँ आफ्नो जीवनमा गुनासो गरिराख्नु भएको छ, गुनासो गर्नुहुन्छ, होइन, गुनासो गर्ने तपाईँमा बानी छ भनेपछि तपाईँले चाहिँ होइन दुःख कष्टलाई चाहिँ एउटा आकर्षण गर्ने एउटा चुम्बक चाहिँ तपाईँ बन्नुभएको छ अरे कि, होइन। यदि तपाईँ होइन यदि गुनासो गर्ने बानी छ तपाईँमा भने चाहिँ तपाईँले एउटा सफलता पाउँछु भनेर चाहिँ तपाईँले त्यो बिर्सनु पर्ने हुन्छ। तपाईँले त्यो सफलता कहिले पनि पाउन सक्दैन अरूलाई गुनासो गरेर, होइन। अबदेखि तपाईँ आफैलाई दोष दिने, होइन, आफैलाई सही ठहराउने अनि गुनासो गर्ने व्यक्तिहरूबाट तपाईँ टाढै रहनुहोस्, टाढै बस्नुहोस्। Thank you very much.